Second day in Chame. हाम्रो ज्ञान सर यो चाहिँ। ज्ञान सर कस्तो फिल भइरहेको छ ज्ञान सर?
एकदम रमाइलो।
बाइक ठिक छ नि?
चिसो।
बाइक पुछिदिएको?
बाइक पुसेको नि।
बा नयाँ नयाँ बाइक पुछिदिएको हो। त्यो चेन्ज पोइन्ट बनायो होइन?
ए त्यो आफ्नो इज्जत निकाल न, त्यो डायग्राम भयो यहाँ छ होइन?
ल
कसरी निकाल्यो? कसनुहुन्छ मेरो हो कसो
एक साइड भएर यहाँ धेरै
ओपन।
चामे। अब चाहिँ हामी अब खाङ्साको लागि हामी खाङ्सा बाइक राख्छौँ अनि त्यहाँबाट बल्ल बेस क्याम्पको लागि।
त्यसमा सही मामा।
आज चाहिँ हाम्रो बेस क्याम्प लास्ट स्टप हुनेछ। यो चाहिँ यहाँको सिन। यो बसेको होटल हामी यो चाहिँ पार्किङ पनि छ, फ्री वाइफाई सबै छ। यो चाहिँ यहाँको भ्यू। ऊ त्यहाँ हेर, ऊ त्यो देख्यो भने चाहिँ you can see a mountain. हिजो राति ब्लग इन गर्न पाइएन नि त, सो यस्तो बाटो खत्तम थियो, यस्तो खत्तम यस्तो खत्तम, बल्ल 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 आएर यहाँ रेस्ट गरेर अब हामी चाहिँ उतातिर लाग्यौँ। डे टू हामी चाहिँ चामेबाट अब खाङ्साको लागि हिँड्यौँ। हिजो राम्रोसँग इन्डिङ गर्न पनि पाएन, बाटो यति गाह्रो थियो यति गाह्रो थियो, बल्ल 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 आएर यहाँ चाहिँ गरियो। अब चाहिँ हामी इन्ट्री गर्नु पऱ्यो। इन्ट्री गरे हो, गरिदियो? गऱ्यो। यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने छ। अब बल्ल घाम लाग्यो आज चाहिँ, पुरै लुगा चिसो भइसकेको थियो। Oh my god, what a mountain we can see from here. हाम्रो चाहिँ जर्नी सुरु भयो अब होइन। अब चाहिँ हामी खाङ्सा पुग्छौँ। बाटो त यस्तो गाह्रो छ, राम राम। Welcome to Chame. ल यो चाहिँ मेन चामे बजार होइन। हामी चामे बजारभित्र छिर्यौँ। अब हाम्रो लास्ट डेस्टिनेसन कहाँ रहेछ विनोद सर?
हाम्रो अब लास्ट।
आज मेरो ब्याक सिटरमा हुनुहुन्छ my friend Vinod sir, who is making very much comedy and making accident on bikes.
Thank you. ए
म त्यही भएर भनेको त, 1000 किलोमिटर बरु कुद्न सजिलो लाग्यो मलाई, 1000 किलोमिटर कुद्न सजिलो लाग्यो बरु। यो साला 100 किलोमिटर कति, हामी 244 त कुद्यौँ बल्ल काठमाडौँबाट। ल हाम्रो साथीभाइहरू पुरा घामको मजा लिँदैछन्। के छ नवीन सर?
अलि रोक यहाँ हुँदैन, अलि रोक न उता।
किन किन हुन्छ
कस्तो रे यहाँबाट फुत्ता फुत्ता
ज्ञान सर? हामी ठिक छौँ नि। नवीन सर, ओ नवीन सर के छ?
अलि रोक न।
ठिक छ नि? हाल्दै बोतल। ओ माडे के छ खबर?
आमन्ने अलि रोक न।
धुधु गर्छ मैले फेरि। गर्दिनँ। हाम्रो साथीभाइहरू
यसो ज्ञान सर।
ज्ञान सरलाई फेमस बनाउनु पर्यो हाम्रो ब्लगमा। के छ नवीन सर, कस्तो हुँदैछ हाम्रो यात्रा? बाटो त के हो, गोटेर च्याप्नु पर्यो माड्या। ओ के हो बाटो यो?
किन सर आँखा चिम्लियौँ है हामी बाटो हेरौँ। यति दुःख गऱ्यौँ हामीले, फेरि तिलिचोकमा छुट्टै मजा आउँछ नि त।
अँ
नडराउन सकेसम्म कहाँ खसाउनु खोज्छु त नि म पनि सकेसम्म। Let's go बढी। के जिउ दुख्यो तँलाई? जिउ दुखेर?
जिउ हात दुख्यो जिउ भन्ने।
हँ, अब पख्न आइज न।
हिजो कतिवटा एक दुईवटा खानु जस्तै छिटो छिटो।
अँ अँ होइन, सुतिहाल्यो भने 10 बजीतिर त हामी सुत्छ। भिडियो रेकर्ड गरिरहेको छु, जे पाइ त्यही बोलिरहेको छु मैले यहाँ। मान्छे खत्तम छ। तिमीले बोलेको शब्द टुट हालिदिनु पर्ला नि अब। टुट टुट गर्दै।
सेन्सर हो, सेन्सर हो।
अँ
हिजो पहिले हामी धेरै नबोल्नुको कारण पनि रहेछ नि त, धेरै मिल्न पछि लेखेको रहेछ नि त।
के
होइन,
आछु जाडो भयो, खुट्टा पनि चिसो भयो होइन, तलको फुट एकदमै चिसो भइसक्यो मेरो यार, पानीले भिजेर लाग्यो।
अरू तिमीलाई को कोले प्रपोज हान्ने स्कुलमा?
हानेन अरू
तिमीलाई त आउँदैन होला हान्न।
आउँछ। हामी यहाँ छौँ। यता यता लेफ्ट हो, लेफ्ट लेफ्ट
होइन, यताबाट पनि मनाङ हो, उताबाट पनि मनाङ।
लेफ्ट हो क्या बाटो त्यो हो नि त राजा तिम्रो मोटर रोड टु मनाङ।
मोटर रोड
यहाँ यत्रो मोटर रोड टु मनाङ लेखिरहेको छ त।
त्यो हो नि त, उता मनाङै।
हजुर यो सबै हो होइन, हामी यहाँ चोकमा छौँ, अब हामी मोटर रोड जाने हो क्या।
You're here भनेको छ क्या उता।
कति खुसी हुन्थ्यो मान्छे
वाह,
काठमाडौँको पानी यस्तो भइदियो त, विष्णुमती होइन।
चिसो है, त्यो पुरो प्योर पानी हो नि,
यो त पुरै मलाई यो तिलिचोबाटै आएको पानी हो जस्तो लाग्छ,
त्योबाट त होइन, त्यो भनेको त लेक हो नि,
हो जस्तो लाग्छ मलाई। लेकबाट कतै लिकेज होला नि।
त्यो त हिमालबाट झरेको पानी हो क्या।
ए दाजु ब्रेक त्यसरी नहान न यार, दोष कस नदिनु पऱ्यो यार। ल हेर न पा, यो हो नि त सेम उतो जस्तै रहेछ कि रारा जस्तो। रारा जाँदा नि होइन पुरा खोलाको छेउ क्या, यस्तो बस्ती हुन्छ होइन, हामी चाहिँ हाइटमा हुन्छौँ क्या, रोड चाहिँ हाइटमा छ, यस्तो मजा आउने क्या हेर्न त।
है। त्यो त शेर्पाहरू नै बस्छ है।
अँ यहाँ त मान्छे मैले एउटै हिँडेको देखिनँ, बरु त्यहाँ त मान्छे कति हिँड्छन् यार। यहाँ त त्यो वस्तु बाहेक केही देख्दैन। आउँछ चाहिँ धेरै घुम्छ नि नेपाल। खाङ्सा आउला आउला जस्तो फिल भइरहेछ मलाई चाहिँ।
होइन, अब गाउँमा आउनु लाग्यो, छिटो छिटो गाउँ लाग्यो। मान्छे बसाइ बस्ने कहाँ हो?
क्यामेराले जस्टिस गरेको छैन होला यार यो भ्यूलाई यार। जुन भ्यू हामी देखिरहेको छौँ नि, what do you think? Does it be captured in camera? खाङ्साबाट छिरियो जस्तो लाग्यो। किन रोक्नु?
खाङ्सा खाङ्साको गेट रेस्ट गर्दै आनन्दले जाने हो।
ल केटा हाम्रो
What's up guys? हाम्रो ट्रेकिङ सुरु भयो।
बेस क्याम्पको ट्रेकिङ सुरु।
हामी अहिले यहाँ
कहाँ छ खाङ्साबाट अब हामी?
खाङसार भन्ने गाउँमा हो। भर्खरै मात्र खाना खाएर हामी निस्किरहेको छौँ।
सहरै भनिदिनुहोस् न।
ल हाम्रो ट्रिपको सबभन्दा
हाम्रो मेन गाइड भनेको गेम सर।
टिपु सबभन्दा जेठो बाटो।
मेन म चाहिँ त्यो यहीँ सुरु भइसकेको छ होइन।
त्यही भन्नु होइन, विनोदलाई देखाएर
हाम्रो ट्रिप मेम्बरहरू भनेर यो के विनोद, निरज, हाम्रो ह्यान्सी नवीन, ज्ञानु सर।
हावा पनि सरर चलिरहेको छ, धेरै हावा चलिरहेको छ, चिसो हावा चलिरहेको छ।
ल खान्सा बजार चाहिँ यही हो होइन।
के हो यो?
ल क्यामेराम्यान चेन्ज,
बन्द।
कत्रो हो हाम्रो
let's go let's go.
बन्दा कत्रो हो। ल अब बाटोहरू यही हो,
ल म यो माथि
बाटोघाटो
त्यहाँबाट
हावा लागिसकेको छ, सुरु भइसकेको छ हावा चाहिँ।
12 बजे हावा सरर।
यो चाहिँ हाम्रो सेकेन्ड डे। रात हिजो चामेमा बसेर कोही कोहीले च्यामे भने ठाउँको नामलाई तिमीले कसलाई फोन गरेर भनेर च्यामेमा छु पाइ भएको छैन। अब हामी चाहिँ यहाँबाट आज हामी बेस क्याम्प लाग्दैछौँ। यो चाहिँ तिलिचोलोकबाट हामी अब यहाँ चाहिँ हामीलाई राखिदिएको छ। ल हाम्रो ह्यान्डसम
क्यामेराम्यानलाई नि अलिकति देखाइदिउँ न क्यामेराम्यानलाई। ल हाम्रो क्यामेराम्यान
अहिले सास फुलिसकेको छ होइन।
ब्लगर अरुण सिंह बस्नेत
ए
केही हिँड्नै नपाइकन थाकिसक्नु भएको छ उहाँ।
खै के अरे उफ
कस्तो लजाएको, नजर लजाउ न यस्तो ब्लगर भएर। र यहाँ याक खर्ख, यो वे चाहिँ तिलिचो लेक, यो मुन लेक रे।
के रहेछ यहाँ खर्क ठाउँको नाउँ के छ केटा हो अवस्था के छ विनोद सर अवस्था?
बिन्दास जाडो भएको अवस्था
ठिक छ। म त थाकेको छुइनँ, थाकेको भने यो चाहिँ यो
त
पछाडिको मान्छे झन् सबभन्दा थाक्ने मान्छे हो। आज सही हो सही।
हिँड्छु म।
लसुन मात्र खाएँ, अरू केही खाएन, अरू केही खानुपर्ने भइसक्यो।
टोपी अलिकति तर यार नसोल्नु विनोद।
बाटो हेर, थकित ग्रसित अवस्थामा अब चाहिँ हामी यहाँ चाहिँ ठिक छौँ हामी।
एकदम थकाइ लागेछ।
हिजै आत्तिको रे।
हिजो आत्तिको मात्रै बाह्रदेखि आत्तिको म है।
सिन हेर्दा चाहिँ आनन्द आउँछ, यतातिर फर्कायो भने नभएको ज्वरो आउँछ।
रोड हेर्दाखेरि
ल अब हामी कुन ठाउँ पुग्ला क्यान्सर?
शिखर अब लोवर शिखर
सिखर्का। अप्पर पनि छ।
छ छ छ अब सिंहमा छ क्या, घरमा छ, होटलमा छ।
अब हामी चाहिँ खाङसाबाट हिँडेर एक घन्टामा बल्ल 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 यहाँ आइपुगेका छौँ है।
मुस्किलले
मुस्किल बा यार, यो त अति हो यार। छैन कहाँ तर्सिनु, कहाँ तर्सिनु साथीभाइ हो। How's your जोस गाइज, कस्तो छ विनोद सर, के छ
एकदमै रमाइलो छ, एकदमै रमणीय ठाउँ छ। अब पुल तर्दैछौँ हामी।
नवीन सर? नवीन सर त यहाँ दुब्लो भएर पनि फाइदा भयो यार।
दुब्लो होइन, त्यो हिँड्न सक्ने स्टामिना हो,
नाडे सर के छ
यस
मान्छेको स्टामिना हो।
हौ हाम्रो खबर?
एकदम ठिक छ।
दुब्लो होइन, स्टामिना हो त्यो।
झोलिङ्गो पुल चाहिँ ठिक छ, त्यो माथि साह्रै बेठिक छ। हामी झोलिङ्गो पुल चढ्दै गरेको अवस्था। गाडो यार, हिँड्न सकिँदैन यार यो त। मेन उकालो अब यो ल गाइस, उकालो आएपछि बेठिक, उकालो आएपछि बेठिक हो हामी। राम्रो यस्तो नि बाटो हुन्छ, कसले बनायो होला यो बाटो?
भने मुजीलाई यहीँ गुल्टाइदिनु। गाह्रो छ बाटो। Tilicho is not a joke guys. बाइकमा त आउन सकिन्छ, तर बाइक पछि के गर्ने भन्ने कुरो हो नि त सर। यस्तो छ बाटो। राइट, बाटो त कडा पो रहेछ त यार।
भोलि आउँदा चार खाएको यहाँ।
उकालो हो।
अन्त पकिरहेको
राइट, बाटो यार। ल हाम्रो देशमा डोमेस्टिक ठिक छ नि केटा हो, गुल्टे खाएनौ नि।
लड्यो भने फेरि मामाहरू
समातेर हिँड्दा नै सेफ्टी होला जस्तो लाग्छ मलाई नि यहाँ।
फेरि मामाहरू पक्का फेरि बरु उकालो उकालो हिँड्छ बरु आफू।
के छ विनोद सर, यो रामेछापमा थियो होइन यस्तो बाटो?
त्यहाँ मुसा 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 त्यहाँ मुनि हेर मुसा, उता मुसा छ, ऊ दौड्यो है ले मुसा।
ए ए पुरै कस्तो मासतिर खिचिसक्यो, कति खिच्नु अब त आफै तलतिर जाने भइसक्यो यहाँ खिच्दा खिच्दै। यस्तै हुन्छ बाटो, कडा बाटो छ यार। ओ एनसेलको टावर आउँदा चाहिँ को कोले फोन हान्ने हाने होला। ल दामी। के छ केटा, ठिक छ खबर?
ठिक छ।
के छ केटा? ओ केटा के छ, ठिक छ? ओ ह्यान्डसम बोय, इनर्जेटिक, हाम्रो ग्रुपको Most energetic.
थकाइ लागेको छ। Hello man. Outdoor ट्रेक होइन,
बाटो डर लाग्दैछ।
म के खान्छु?
के गर्नु हाम्रो रेसमा हान्दैछ। फोटो खिच्नु, फोटो खिच्नु, भिडियो गर्नु, भिडियो। ए बिहान खर्च भयो कि हेर।
ट्राफिक जाम भयो खच्चर आएर। ओइ
खतरा त
कस्तो कुदेर है त्यो खच्चर। ल अब चाहिँ हामी लगभग बेस क्याम्पको नजिक नजिक आयौँ। बेस क्याम्प चाहिँ तपाईँ if you C होइन, ऊ त्यहाँ हो कि त्यो ठ्याक्कै खाल्टोमा। ल यो चाहिँ हाम्रो ट्रोली हो, बेस क्याम्प ट्रोली तिलिचोको। लगभग अब हामी आइपुग्यौँ। कति भयो? हामी कति बजे हिँड्यो? 12 बजे। कति बजे अहिले? 12, 1, 2, 3, 4, 5, 5 घन्टा लाग्छ खाङ्साबाट हामीलाई। एकदमै रेस्ट गरी गरी आउँदा पनि 5 घन्टा लाग्छ। We can see our base camp, our final destination for today. So much excited होइन ज्ञान सर? कति एक्साइटेड ज्ञान सर? एकदम एक्साइटेड होइन? बेस क्याम्प देखेको, ओहो स्वर्ग पुगे जस्तो भइसक्यो मलाई त। ल यही हो बेस क्याम्प। अब ऊ माथि चाहिँ we have to Tilicho बाटो देखाएको छ भने ऊ त्यहाँ माथि बाटो छ, त्यहाँबाट सिधै अब उकालो। बेस क्याम्प चाहिँ यस्तो ठाउँमा छ होइन। घर पनि धेरै भर्खरै बन्दै गएर होटलहरू रहेछ एउटा यहाँबाट देख्न सकिन्छ। ल finally at base camp. Base camp आइयो।